नेपालमा अहिले केहीको चर्चा परिचर्चा छ त त्यो हो एनपिएल। एनपिएलमा आज कर्णालीले पोखरालाई हराएको छ र पोखरालाई हराउँदै गर्दाखेरि सेमिफाइनलमा जाने एउटा होप राखेको छ कर्णाली याक्सले। कर्णाली याक्सले आज राम्रो क्रिकेट खेलेको थियो। पहिला टस जितेर बलिङ गर्ने निर्णय गरेको थियो कर्णाली याक्सले। कर्णाली याक्सबाट बलिङ गर्दै विलियम बसिस्टोले 4 ओभर बलिङ गरे, 28 रन दिएर 6 विकेट लिए। 6 विकेट उनले एक्लै लिएका छन्। 6 विकेट लिनुको कारण हो पोखरालाई 104 रनमा रोकिदियो कर्णाली याक्सले। र 6 विकेट नेपाली क्रिकेटको one of the best wicket हो। अहिलेसम्म 5 विकेट त लिएका थिए 4 ओभर बलिङ गरेर, तर 6 विकेट कसैले पनि लिन सकेका थिएनन्। विदेशी खेलाडी विलियो बसिस्टोले लिएका छन् 6 विकेट एकै गेममा 4 ओभर बलिङ गरेर मात्र 28 रन दिएर। र अरू सम्पाल कामीले 1 विकेट लिए र अन्य बलरहरूले 1 विकेट लिएका छन्। र त्यसपछि कर्णाली एक्स ब्याटिङ गर्नलाई आउँछ। ब्याक टु ब्याक दुईटा विकेट गुमिसक्छन् कर्णाली एक्सको। त्यसपछि वाल्टन र गुलसन झा बीच ठुलो पार्टनरसिप हुन्छ। वाल्टनले 42 रन हानेर आउट हुन्छन् र गुलसन झाले 49 रन not out खेल्छन् र यही गुलसन झाको पारीले कर्णाली एक्सले जितेको हो। र एकचोटि कर्णाली एक्सलाई पोखराले होम्मे होम्मे बनाइसकेको थियो। बलिङतर्फ राम्रो पेलिरहेका थिए र त्यसपछि जब वाल्टन र गुलसन झाका बीचमा ठुलो पार्टनरसिप हुन्छ र त्यो पार्टनरसिप पोखराले तोड्न सक्दैन। त्यसपछि कर्णाली एक्स जितको नजिक पुग्छ र जित्छ पनि। र कर्णाली एक्सले आज 7 विकेटले गेम जितेको छ र 7 विकेटले गेम जित्नुको हो सेमिफाइनलमा आफ्नो स्थान पक्का राख्नु नै। अहिलेसम्म जनकपुर बोल्ट्सले आफ्नो सेमिफाइनलको ठाउँ पक्का पक्की गरेको छ। अरू कुनै टिमले पनि सेमिफाइनलको ठाउँ पक्का पक्की गर्न सकेका छैनन् र अरू टिम अहिले सेमिफाइनलमा जानको लागि दौडमा छन्। सबैभन्दा पहिला जनकपुर छ, जसले 4 खेलमा चारै खेल जितेर टेबलको टपमा छ 8 अङ्क लिएर। त्यसपछि सुदूरपश्चिम रोयल छ, 4 गेम खेलेको छ र 3 गेम जितेको छ र 1 गेम हारेको छ र 6 पोइन्टका साथ सुदूरपश्चिम टेबलको दोस्रो स्थानमा छ। तेस्रो स्थानमा चितवन छ। आज चितवनले गेम हारे पनि उनले 5वटा गेम खेलेको छ, 5वटा खेलमा 2टा गेम हारेको छ र 3टा जितेको छ। ऊ 6 अङ्क लिएर टेबलको तेस्रो नम्बरमा छ। आज गेम जित्दै गर्दा कर्णाली एक्स चारौँ स्थानमा पुगेको छ र चारौँ स्थानमा पुग्नु भनेको 5वटा गेम खेलेर 3मा जित र 2मा हार सँगसँगै 6 अङ्क लिएर ऊ टेबलको चौथो स्थानमा छ। पाँचौँमा छ काठमाडौँ गोर्खा, जसले 2 गेम हार र 1 गेममा जित हासिल गरेर काठमाडौँ गोर्खा टेबलको पाँचौँ स्थानमा छ। छैटौँ स्थानमा पोखरा छ, जसले 3 गेम हारेको छ, 1 गेम जितेको छ। सातौँमा विराटनगर, 3 गेम हारेर 1 गेम जितेर सातौँ स्थानमा विराटनगर। लुम्बिनी लायन्स 4वटा हार र एउटा जितसहित 2वटा अङ्क लिएर टेबलको लास्ट स्थानमा छ र आज एकदमै राम्रो खेलेको थियो लुम्बिनी लायन्सले र लुम्बिनी लायन्सको पनि जीवितै छ। अहिलेसम्म सेमिफाइनलको यात्राबाट कोही टिम पनि बाहिरिएको छैन र सबै टिम सेमिफाइनलको दौडमा छ। कर्णाली एक्सले आजको जित सँगसँगै राम्रो मनोबल बनाएर अगाडि बढेको छ। कर्णालीका स्टार खेलाडी र एक्सपिरियन्स खेलाडी र शिखर धवन बाहिरिँदै गर्दाखेरि समर्थकहरूले अब कर्णाली एक्सलाई गाह्रो हुन्छ भनेका थिए, तर कर्णाली एक्स आज बलियो भएर अगाडि खडा भयो र बलिङ लाइन कर्णाली एक्सको आज वान अफ the best थियो। सोमपाल कामी लाइनमा आउनुपर्ने हुन्छ, किनकि उनी क्याप्टेन हुँदै गर्दाखेरि सोमपाल कामीबाट धेरै आशा छ र त्यो आशा सोमपाल कामीले तोड्न दिनु हुँदैन, किनकि सोमपाल कामीको अहिले बलिङ राम्रो भइरहेको छैन। जुन सोमपाल कामीको पेस, लाइन लेन्थ र विकेट टेकर बलहरू नेपाली राष्ट्रिय क्रिकेट टिमका, त्यो सोमपाल कामीबाट आएको छैन। सोमपाल कामीले बलिङ राम्रो गर्ने हो भने कर्णाली एक्स सेमिफाइनलमा जाने पक्का पक्की देखिएको छ र कर्णाली एक्सले ब्याक टु ब्याक गेम पनि जितिरहेको छ र अब कर्णाली एक्स सेमिफाइनलमा जान्छ भनेर समर्थकहरूले पनि प्रशंसा गरिरहेका छन्। हेर्न बाँकी छ कर्णाली एक्स सेमिफाइनलमा जान्छ कि नै भनेर।